लाजना दिनभरि।
ठिकै भयो तिमीलाई।
अरे यतातिर त नदेखा, त्यहाँ सबैजना देख्छन् के के।
के हुन्न, यस्तो खान्छन् राहुलले।
क्या हुआ?
क्रेट पनि सक्को छन त 2-3 मिनट बाँकी छ। यसको चाहिँ दबाई हुन्छ अरे, अब के के दबाई हुन्छ यसलाई चाहिँ गुगल युट्युबमा सर्च गर्नु होला साथीहरू तपाईँहरूले है, जान्न चाहनुहुन्छ भने एकदमै पऱ्यो होला। छोटा धतुरा होइन, बडा धतुरा। यो बासना अर्कै आउँछ होइन? यो कस्तो बास आउँछ, मिठो।
मैं आपको हिप्नोटाइज कर सकती हूँ।
चुप रे।
इसके
यो चाहिँ रेड गोल्डन एकदमै पाकेको अवस्था, तर मिठो हुँदैन होइन आकाश? हेलो साथीहरू, गुड मर्निङ, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अहिले चाहिँ 8:15 भएको छ। हामी चाहिँ जति छिटो गरौँ भने पनि टाइम गइहाल्छ साथीहरू, पत्तै हुँदैन। सो अब चाहिँ जाँदैछौँ काममा। अनि जो हिजो टिप्दा छुटेको थियो दाईको, त्यसलाई सक्नुपर्ने छ। त्यहाँदेखि फेरि देखाउने छु तपाईँहरूलाई कता कता हुन्छ। सो मेरो साथमा बनिरहनु होला। आजको मौसम चाहिँ एकदमै राम्रो छ। हिजो र आज एकदमै राम्रो जाला जस्तो छ, किनकि हिजो पनि एकदमै राम्रो घाम गरेको थियो, अहिले पनि घाम छ। सो बनिरहनु होला मेरो साथमा है त साथीहरू। आजको मौसम चाहिँ यस्तो छ, एकदमै राम्रो घाम गरेको छ टकाटक है। तल चाहिँ बगाल लागिसकेछन्। सो अब चाहिँ सकिन लागेको छ यहाँनिर। त्यहाँदेखि कता हुन्छ देखाउने छु तपाईँहरूलाई। मेरो मोबाइल चाहिँ माथि रहेको थियो, त्यही भएर खासै देखाउन पाएन। सो साथीहरू, अब चाहिँ हामीले पर सकिसकेको छौँ अनि यहाँनिर आएको छौँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ बडो गजबको सेप छ है। हेर्न सक्नुहुन्छ यहाँ पछाडि दाना पनि ठुलो ठुलो। अब चाहिँ जानेछौँ, फेरि टिप्नेछौँ यो वाला बगैँचा है। त्यहाँदेखि फेरि खानापिना बनाउनु जानुपर्ने पनि हुन्छ। टाइम भन्नुहुन्छ भने 10 बजेर 50 मिनट भइसकेको छ, 11 बज्न लागिसकेको छ। सो हेर्न सक्नुहुन्छ यो वाला बगैँचामा चाहिँ एकदमै मजाको सेप छ। अनि झर्ने पनि त्यति झरे फेरि हेर्न सक्नुहुन्छ तल है। अनि माथि रुखमा पनि हेर्नुहुन्छ सक्नुहुन्छ दाना एकदमै पाकेको छ सेब। हेर्न सक्नुहुन्छ प्यालो प्यालो यो सब पाकेको हो, यी हेर्न सक्नुहुन्छ है सेब। जति रुखमा छ त्यति झरेको पनि छ फेरि तल भुइँमा। यहाँनिर मलाई त दाना हेरेरै रहर लागेको छ साथीहरू है, रहर लाग्दो दाना छन् के। झोला पनि एकदमै छिटो भरिने, एकदमै सङ्लिन्छ फेरि यो सेब। आकाशको मेरो दूसरी इन्स्टा आईडी पता है? उस टाइम फेसबुक बनाएको थिएँ मैले, तब आईडी खराब भयो कि फेसबुकको यार, तब इस आईडी को खोल ही नहीं पा रही हूँ।
त्यही नम्बर का होइन?
छैन, पासवर्ड किन रहेछ त्यस्तो फेरि यता नउता करा होला सायद पाजी। सो साथीहरू, हामीले चाहिँ यति टिपेको छौँ यहाँ है। यो चाहिँ ड्रप, अनि यहाँनिर यति टिपेको छौँ। यहाँनिर चाहिँ क्रेट नभएर ड्रपलाई यसरी कट्ठा गर्नु परेको छ। क्रेट सक्को। यहाँनिर पनि यो चाहिँ सब खसेको हो यहाँनिर। यो चाहिँ रेड गोल्डन एकदमै पाकेको अवस्था, तर मिठो हुँदैन होइन आकाश? खाइदियो भने
पानी पानी मात्रै हुन्छ को बिचमा म।
एउटा मैले पनि टिपेको छु।
बाय बाय, अब मिलते हैं 2 या 1 बजे।
2 बजे होगा।
2 बजे ही होगा, वो तो कल पार्टी पा रहे थे इसलिए 1 बजे लगे थे।
चलो। चलो फिर।
ठीक है, बाय बाय।
Bye bye. So साथीहरू, अहिले चाहिँ अब 12 बजिसकेको छ अनि हामी जाँदैछौँ खाना खान। अनि फेरि आएर भेट्छु तपाईँहरूसँग। यहाँनिर हेर्न सक्नुहुन्छ मैले एउटा रोयल अनि एउटा यो रेड गोल्डन लगेको छु, एकदमै पाकेको छ। मिठो चाहिँ हुँदैन खासै खानालाई। मौसम चाहिँ यस्तो छ, घाम है, के कुरा गर्नु र साथीहरू, कहिले पानी आएर सताउने, कहिले घाम गरेर सताउने। ती ठुलो ठुलो डाना हेर्न सक्नुहुन्छ सेब। हामी चाहिँ आइसक्यौँ बगैँचामा। हेलो साहिल, हेलो साथीहरू। साहिल स्कुलबाट घर गएर होमवर्क गरेर आएको छु भन्छ। अब हेर्छु नि तँलाई कस्तो गरेर त्यसले होमवर्क घर गएर।
एप्पल।
Apple apple. So साथीहरू, अब चाहिँ टाइम हुन हुन लागेको छ। हामीले चाहिँ उतादेखि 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 पुरा लिएर मैले चाहिँ अब काममा लागेको बेला भिडियो देखाइरहनु खिचिरहनु पनि मिल्दैन है साथीहरू। सो अब चाहिँ छुट्टी हुने टाइम हुन हुन लागेको छ। यहाँनिर क्रेट हेर्न सक्नुहुन्छ, टिपेको छौँ। कति खान्छ सेप, पेट दुख्छ त्यो झोलामा। भोलि चाहिँ पारी हो अरे, पारी सेडनिर। त्यहाँदेखि फेरि पारी सक्यो भने आउँछौँ यहाँ। यो क्रेट चाहिँ बोक्छन् होला भोलि बिहान। ऐतेरिका। उल्ला छ। आकाश पुग त।
खारी।
सो गाइस, अभी ये खत्म होने वाला है। हाँ, मेरा मतलब वही था, छुट्टी होने वाला है। मैं आपको टाइम बताता हूँ गाइस, 5 चुम्बन। छिटो छिटो तोड़ो।
मेसिन लगाए, मेसिन लगाए।
हाँ, लगाया लगाया गाइस। उन मशीन को देखो गाइस। टाइम क्या हुआ?
क्रेट पनि सक्यो छन त 2-3 मिनट बाँकी छ।
4 चुम्बन हुआ फिर एक बात बोलूँ तो।
3 मिनट बाँकी छ 6 बज्नलाई। सो क्रेट पनि सकिएको छ। अब चाहिँ हाम्रो छुट्टी साथीहरू। भोलि चाहिँ पारी हो, यहाँ होइन, पारी देखाउने छु तपाईँहरूलाई, सेडनिर हो। अनि पारी सक्यो भने फेरि यो बगैँचा सक्नुपर्ने हुन्छ। त्यहाँदेखि थोडा थोडा छान्नुपर्ने हुन्छ, जताकतै खोज्नुपर्ने हुन्छ। त्यहाँदेखि हाम्रो सिजन खत्तम साथीहरू। सो बनिरहनु होला।
हाँ, मैं कैसे आ पाऊंगा फिर?
पारी गयोस् नि भोलि। ओहो, यस्तो पनि मिठो हुन्छ र?
अरे एउटा देखाइदियो त्यहाँ।
हाँ,
सागसुठी।
पाइयो खाना? कसले बनाउँछ आज खाना? महेशले? अच्छा, खै श्याम सुन्दर आएनन्?
त्यहाँ त त्यहाँ छ नि त ऊ त।
पारी मसिनमा
रोप्नु लाग्छ अझ दिनभरि।
ठिकै भयो तिनलाई।
अरे यतातिर त नदेखा, त्यहाँ सबैजना देख्छन् के के।
के हुन्न, यस्तो खान्छन् राहुलले। के भयो सुक्या सेब?
कहीँ घरको मान्छे देख्यो भनेपछि
सुक्टी सेपको
राम्रो हुन्छ यो पनि।
गडबड भइहाल्छ।
लैजाऊ लैजाऊ, बोक्न पनि भारी हुँदैन।
राम्रो हुन्छ।
यो के हो, चामल?
यो चामल हो।
माटो मात्रैको सेउ लाग्न लाखान् सुरेशले।
कहाँ यो माटो छ यो?
माटो छ अरे, माटो चिरिम गर्छ अरे त।
छैन।
माटो धुलो धुलो उड्छ होला क्या छत साफ गर्नु। चल आइज साइल, Good night.
जाऊ जाऊ, गुड नाइट।
के फुल हो यस्तो?
चंपा चमेली फूल,
चम्पा चमेली फुल। ओहो, चम्पा चमेली फुल त यहाँ देखियो छोटा धतुरा हैन,
ये क्या? छोटा धतूरा नहीं, तीखा धतूरा नहीं, बड़ा धतूरा।
छोटा धतुरा। काँडा काँडा हेर्न साहिल, यसको चाहिँ दबाई हुन्छ अरे। अब के के दबाई हुन्छ यसलाई चाहिँ गुगल युट्युबमा सर्च गर्नु होला साथीहरू। तपाईँहरूले है जान्न चाहनुहुन्छ भने एकदमै खतरनाक दबाई हुन्छ अरे यो चाहिँ, आयुर्वेदिक हैन साहिल? छोटा धतुरा, बडा धतुरा है सायद हैन?
या
मत करना इतना काँडा। ए
फाइनली
किन छिन्नु पर्यो होला? छोटा धतुरा हैन, बडा धतुरा।
नहीं बड़ा
यो बासना अर्कै आउँछ हैन? ओहो कस्तो बास आउँछ, मिठो।
मैं आपको हिप्नोटाइज कर सकता हूँ।
चुप रे,
इसके अरे परे देखो।
हिँड हिँड जाऊ, हिँड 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 नगर। वहाँ देख रुख, बडा धतुरा, बडा धतुरा है, छोटा धतुरा दूसरा होता है, छोटा होता है सानो वाला।
छोटा तो यहाँ आई
वहाँनिर भलिबल म्याच चलिरहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। स्कुलको बच्चाहरू साँझ टाइममा खेल्न आछन्। आइज बाबु छिटो। यो चाहिँ रोसै घर स्कुलमा खाना बन्छ है। छिटो आन बाबु, कहाँ गइस? आइज आइज।
नहीं निकल गयो, नहीं निकल गयो।
हाँ सो साथीहरू, अहिले चाहिँ म घर पुग्न आइसकेको छु। घरदेखि थोरै तल छु होइन। अनि यहाँनिर चाहिँ यो कद्दुको मुन्टा तल तल आएको रहेछ बाटोनिर। म चाहिँ थोरै टिपेर लग्दैछु। मैले चाहिँ खाएको थिइनँ आजभोलि, किनकि मुन्टा टिपेर खाएपछि चाहिँ कद्दु फल्दैन भन्ने छ नि त साथीहरू। सो त्यही भएर अनि त्यही पनि फलेको छैन यो चाहिँ, छिया लाग्यो भने पनि गलेरै सकिन्छ। सो आज चाहिँ मजाले टिपेर दाल बनाएर चट्टै भुटेर खानालाई थोरै टिप्दैछु। हेर्न सक्नुहुन्छ धेरै छ छन त, एकदमै तल बाटोनिर आइसकेको छ। फल्ने त फल्दैन है, छिया लाग्दै गुँदै गर्छ आजभोलिको पानीले पनि होला। हेर्न सक्नुहुन्छ साथीहरू होइन, अस्ति चाहिँ सानो सानो थियो, मैले चाहिँ ठुलो हुन्छ होला भनेर झन् सब्जी नखाएर राखेको थिएँ। कुन्छ भन्ने थाहा पाएको त म चट्टै तरकारी बनाएर खाने थिएँ। यस्तो राखेको सब कुहेर सकिन्छ यस्तो भएर, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ काँक्रा टङ्गेको छ अनि यो करेला पनि छ, भर्खर छिया लाग्न लागेको छ करेला चाहिँ। सो साथीहरू हेर्न सक्नुहुन्छ मैले चाहिँ कद्दुको मुन्टा टिपेर ल्याएँ। अब चाहिँ मजाले खानापिना बनाएर खानुपर्ने हुन्छ साथीहरू। अहिले चाहिँ 6:30 जति भएको छ अनि एकदमै रात परेको जस्तो भएको छ, किनकि दिन छोटो भएछ आजभोलि है। अब चाहिँ मजाले खानापिना बनाएर खानुपर्ने हुन्छ। अनि तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो, मन परेमा चाहिँ सेयर गरिदिनु होला र नयाँ साथी हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अब भेटौँला फेरि भोलिको भिडियोमा। अहिले चाहिँ यति नै, बाई बाई साथीहरू।